साथीहरू, डे नम्बर 4 को मोहर र सिटामोलको show counter advance booking all over नेपालको विथ प्रुफ तपाईहरुलाई अपडेट गराउनको लागि हामी आइसकेका छौँ भने यहाँनिर मोहर मुभीले चाहिँ हिजोसम्म पल शाहको मोहरले काठमाडौँका विभिन्न सिटीहरूमा एकदमै राम्रो हाउसफुल सो गरिरहेको थियो र व्यापार पनि एकदमै राम्रो, शुक्रबार शनिबारको एकदमै राम्रो पर्फेक्ट भइरहेको थियो पल शाहको मुभी मोहरको भने अहिले पल शाह चाहिँ बिर्तामोड झापातिर पूर्वतिर उहाँ लाग्नु भएको छ र सिटामोलको पनि बिस्तारै पिकअप ल्याइरहेको छ र अब आउने 2 दिनभित्र यानि कि मङ्गलबार र बुधबारभित्रमा चाहिँ यहाँनिर पल शाहको मोहर र सिटामोल सौगात मल्लको मुभीले एकदमै राम्रो व्यापार गर्नुपर्ने एकदमै धेरै आवश्यक देखिएको छ। किनभने बिहिबारदेखि यही आउने 14 अगस्त बिहिबारदेखि चाहिँ यहाँनिर ऋतिक रोशन र एनटिआरको वार 2 र त्यसै गरी कुली रजनीकान्त, त्यसै गरी नागार्जुन र आमिर खानको कुली मुभी, दुईवटा हिन्दी ठुला मुभी, एउटा साउथ र एउटा बलिउडको ठुला मुभी रिलिज हुन लाग्छन्। ती दुईवटा मुभीले पल शाहको मोहर र यहाँनिर सौगात मल्लको सिटामोललाई एकदमै धेरै असर गर्नेवाला छ। त्यस लगत्तै अर्को हप्ता यानि कि भदौ 6 अगस्त 22 देखि चाहिँ यहाँनिर फेरि माग्ने राजा माग्ने बुढाको, त्यसै गरी जनै हराएको मान्छे विजय बरालको त्यो पनि रिलिज हुन लाग्छ। यानि कि 2 दिनभित्रमा पल शाहको मुभी मोहर र सिटामोल सौगात मल्लको मुभीले एकदमै राम्रो कलेक्सन गर्नुपर्ने छ र हामी पनि उहाँहरूलाई एकदमै धेरै सपोर्ट गर्न चाहन्छौँ र दर्शकहरूले पनि यी दुईवटा मुभीलाई धेरै सपोर्ट गरिदिनु भन्दै अब कति पनि ढिला नगर्दै तपाईँहरूलाई सिधै सो काउन्टर एडभान्स बुकिङको स्क्रिनमा लैजान चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ कृपया हाम्रो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँहरूलाई अब सिधै सो काउन्टर एडभान्स बुकिङको स्क्रिनमा लैजान चाहन्छौँ। भिडियो कन्टिन्यू गर्नुहोस् है त। साथीहरू, डे नम्बर 4 को अनलाइन टिकट बुकिङ स्क्रिनतर्फ म आइसकेको छु। सिटामोल र मोहरको आज डे नम्बर 4 को सो काउन्टर एडभान्स बुकिङ हामी अल ओभर नेपालको हेर्दैछौँ। सर्वप्रथम हामी हेर्दैछौँ मोहर मुभीको, त्यसपछि हामी सिटामोलको हेर्छौँ। आज हामी सुरुमै मोहरको हेर्नेवाला छौँ। त साथीहरू, यसले हिजो लगाइरहेको थियो 121 यानि 121 थियो भने आज यसको सो वात्तै बढेर अझै 130 पुगेको छ, 130 130 सो भएको छ अल ओभर नेपालबाट मोहर मुभीको। त यसको बुकिङ हेर्न चाहन्छौँ भिएफएक्स दाङको के कस्तो छ, 12 बजीको हेर्न चाहन्छौँ के कस्तो छ, राम्रो पिकअप ल्याइरहेको छ। यसले अहिले चाहिँ पल्सा र मोहरको टिम चाहिँ अहिले भ्याली भएर हुनुहुन्छ। त्यसै गरी हामी रातिको हेर्छौँ 6 बजेको कस्तो भिएफएक्स दाङ सौडीखोलाको। त्यसै गरी म्याङ्गो जनज्योतिको हेर्न चाहन्छौँ के छ 12:15 को, रातिमा चाहिँ पिकअप ल्याउँछ यसको अलिकति दिउँसो रातिबाट। त्यसै गरी वान सिनेमाको हेर्न चाहन्छौँ के कस्तो छ, कालीमाटीको वान सिनेमा हेर्न चाहनुहुन्छ यहाँनिर 30% देखाएको छ। त्यसै गरी 7:45 को हेर्न चाहन्छौँ के कस्तो छ, 7:45 पनि ठिकै छ, राम्रो छ। सिडिसी सुन्धारामा हेर्न चाहन्छौँ 9 बजीको, यहाँनिर एउटा हाउसफुल चाहिँ 3 बजीतिरको मोहर यहाँ हेर्न सक्नुहुन्छ, मोहर हाउसफुल चाहिँ 5:30 को हेर्न चाहन्छौँ के कस्तो छ 5:30 को। त्यसै क्याफेक्स बुटोलमा हेर्न चाहन्छौँ यहाँनिर बिर्तामोडमा हिजो उहाँहरूको एकदमै राम्रो थियो, यहाँ पनि राम्रो बुकिङ भइरहेको छ। 6:30 बजेको मोहर बुटोलको हेर्न चाहन्छौँ क्याफेक्स ठिकठाकै हुन चाहिँ। इलाइट सिनेमा इटरीको हेर्न चाहन्छौँ इटरी। त्यसपछि बिर्तामोड पछाडि चाहिँ उहाँहरू लगत्तै पश्चिम दाङ नेपालगञ्जतिर आउनुहुन्छ जस्तो लागिरहेको छ। इलाइटको हेर्न चाहन्छौँ हामी हेर्छौँ 5:30 बजी मोहर पल्सा नीतिशा र बेनिसा हमालको एकदमै राम्रो अडियन्सको रेस्पोन्स पनि राम्रो आइरहेको र क्रिटिक्सले पनि एकदमै राम्रो भनेको, कलेक्सन पनि एकदमै राम्रो आइरहेको छ। क्याफेक्स जालमा नारायणगढको हेर्न चाहन्छौँ करोडौँको कलेक्सन यसले गरिसकेको छ। 6:45 सम्भवतः यसको आज साँझसम्म यसको बक्स अफिस कलेक्सन आउँछ होला। जहाँसम्म लाग्छ मलाई 1 देखि लिएर 1.5 करोडसम्म यसले कलेक्सन गरिसक्नु पर्ने भएको छ, गरिसकेको छ होला अहिले। सिकेको हेर्न चाहन्छ हामीले 1.5-2 करोड यसले गरिसकेको छ जस्तो लागिरहेको छ या 2-3 दिनमा। त्यसै गरी विश्वज्योतिको हेर्न चाहन्छौँ के कसो छ, विश्वज्योतिमा हामी हेर्न चाहन्छौँ 12:30 बजेको। त्यसै गरी 6:30 को हेर्न चाहन्छौँ विश्वज्योतिको मोहरको यहाँनिर। म्याटन पोखराको हेर्न चाहन्छौँ के कसो छ, पोखरामा रिजर्भेसन टन्नै देखाएको छ। त्यसै गरी 4:30 बजेको म्याटनको राम्रो छ, 7 बजी रातिको ठिकठाकै देखाएको छ। बिआसआरको हेर्न चाहन्छौँ के कस्तो छ, बिआसआरको रिजर्भेसन ठिकै छ। 4:30 बजेको बिआसआरको हेर्न चाहन्छौँ यहाँनिर रिजर्भेसन ठिक छ। त्यसै गरी 9:30 बजेको वान सिनेमा बानेश्वरको हेर्न चाहन्छौँ यहाँ रात देखाएको छ, यहाँनिर हाउसफुल छ हेर्नुहोस् है, 8 बजी रातिको हाउसफुल, एउटा पनि सिट बाँकी छैन है। यहाँनिर 8:15 को हेर्न चाहन्छौँ, 8:15 पनि यहाँनिर राम्रै छ। आइएनएस सिनेमाको लोटसको हेर्न चाहन्छौँ 5:30 बजेको हेर्न चाहन्छौँ। आइएनएस सिनेमा क्यु बक्स मिलन चोक बुटोलको हेर्न चाहन्छौँ, यहाँनिर ठिकै छ बुटोलको पनि राति 5:30 बजेको हेर्न चाहन्छौँ ठिकठाकै हुनुहुन्छ। सिने रोयल नेपालगञ्जको हेर्न चाहन्छौँ के कस्तो छ, नेपालगञ्ज पनि ठिकठाकै गइरहेको छ। 6 बजेको हेर्न चाहन्छौँ हामी हेर्न सक्नुहुन्छ तपाईँहरूले रातो हुँदैछ। एफके चाबिलको हेर्न चाहन्छौँ 11 बजेको ठिकठाकै छ यहाँनिर। 1:45 को हेर्न चाहन्छौँ ठिकठाकै छ साथीहरू। 5 बजेको हेर्न चाहन्छौँ के कस्तो छ एफकेमा। 7:30 बजेको हेर्न चाहन्छौँ एफकेमा। त्यसरी किर्तिपुर सिनेप्लेक्सको 11 बजेको हेर्न चाहन्छौँ के कस्तो छ, राम्रै छ यहाँनिर। 7:30 बजे रातिको हेरौँ, 7:30 बजे खाली छ यहाँनिर। क्युएफएक्स भक्तपुर भाटभटेनीको 12 बजेको हेर्न चाहन्छौँ के कस्तो छ, रातो छ हेर्न चाहन्छौँ। 5:30 बजेको हेर्न चाहन्छौँ के कस्तो छ, 5:30 बजे रातो हुँदैछ यहाँनिर। त्यसै गरी इन्फिनिटी मुभीको हेर्न चाहन्छौँ 11:30 बजेको, इन्फिनिटीको 5:15 को हेर्न चाहन्छौँ यहाँनिर।
हेर्न सक्नुहुन्छ रिजर्भेसन देखाएको 7:45को हेरौँ के छ इन्फिनिटीको। त्यसरी केएफएक्स सिनेमाको सिजी मल भरतपुरको हेर्न चाहन्छौँ, भरतपुरमा 6:30 बजेको हेरौँ के छ। आज 130वटा सो एकदमै राम्रो सो बढ्दै गइरहेको छ दिनदिनै, मोहरको राम्रो गइरहेको छ। काउसतीको हेर्न चाहन्छु, काउसती पनि ठिकठाकै छ। 5:30 बजेको हेर्न सक्नुहुन्छ तपाईँले, रातो देखाएको थियो 11:30को चाहिँ यहाँनिर 12:15को फ्रेन्ड सिनेमा बुटोलको, फ्रेन्ड सिनेमा बुटोल 8 बजे। त्यसरी केएफएक्स अपेक्स मल दमौलीमा हिजो हुनुहुन्थ्यो पल्साहरू। त्यसै गरी 6:15को हेरौँ दमौलीमा। त्यसरी केएफएक्स विराटनगरको हेर्न चाहन्छौँ के कस्तो छ विराटनगरमा। त्यसै गरी सिटी सिनेमाको हेर्न चाहन्छौँ साथीहरू के कस्तो छ सिटी सिनेमामा। सेन्ट्रल मल्टिप्लेक्स विराटनगरको 3:15को हेर्न चाहन्छौँ। केएफएक्स वान स्टप बिर्तामोडको हेर्न चाहन्छौँ के कस्तो छ बिर्तामोडमा 4-5 जना देखाइरहेको छ। 8:30 बजे रातिको हेर्न चाहन्छौँ। त्यसै गरी पाथिभरा सिने प्लाजाको बिर्तामोडको हेर्न चाहन्छौँ के छ पाथिभरामा 3 जना सोल्ड आउट भएको छ। 7 बजे रातिको हेर्न चाहन्छौँ के कसो गरिरहेको छ। त्यसै गरी साथीहरू एसटिएस धनगढीमा हेर्न चाहन्छौँ, धनगढीमा के छ 12 बजे दिउँसोको धनगढी हेर्न सक्नुहुन्छ तपाईँले, धनगढीमा 12 बजे दिउँसोको यहाँनिर। त्यसै गरी 2:30 बजेको हेर्न चाहन्छौँ, यसमा सो बढेको छ है। राति 8 बजेको हेर्न चाहन्छौँ के कस्तो छ। कमल विनायकको हेर्न चाहन्छौँ के कस्तो छ। त्यसै गरी बामेल सिनेमाको हेर्न चाहन्छौँ फुल बजारको। त्यसै गरी साथीहरू आइएनए सिनेमाको हेर्न चाहन्छौँ 12 बजेको के कस्तो छ। आइएनएको 12 बजीतिर हेर्न सक्नुहुन्छ तपाईँहरूले 12 बजे आइएनएको 6:30को हेरौँ के आशा खाली छ यहाँनिर। केएफएक्स रासिङ मलको हेर्न चाहन्छौँ 11:40को। रञ्जना सिनेफ्लेक्सको हेर्नु त्यसमा के कसो छ एकजना हुनुहुन्छ। रञ्जनाको 5:30को हेरौँ के कस्तो छ। त्यसै गरी आइएनए सिनेमा यानबी सेन्टरको हेर्न चाहन्छौँ यहाँनिर रातो ठिकै छ, यहाँनिर 5:30 बजेको हेर्न चाहन्छौँ। केएफएक्स छायाको हेर्न चाहन्छौँ, छायामा के छ खाली छ यहाँनिर। बिग मुभीमा हेर्न चाहन्छौँ के छ 11:30 बजेको राति देखाइरहेको छ। 4:45 रातिसम्म हुन्छ होला यो भरिन्छ होला। वसिस वनगङ्गाको देखाएको छैन। लेजरमा हेर्न चाहन्छौँ, लेजरमा 12:15को यहाँनिर केएफएक्स सिभिलको लेजरमा के छ यहाँनिर सिभिल, केएफएक्स सिभिल अलिकति स्लो देखाइरहेको छ। केएफएक्स सिभिलको 3:45को हेर्न चाहन्छौँ के कस्तो छ यहाँनिर 3:45मा साथीहरू 7 बजेको हेर्न चाहन्छौँ, 7 बजे रातिको अलिकति नेट स्लो छ यहाँनिर हेर्न सक्नुहुन्छ। सिभिलको 3:45को हेरौँ के छ, सिभिलमा पनि यहाँनिर अलिकति स्लो देखाइरहेको छ। त्यसपछि हामी केएफएक्स स्काइलाइन वीरगन्जको हेर्छौँ, वीरगन्जमा के कसो छ, वीरगन्जको स्काइलाइन यहाँनिर खाली छ। केएफएक्स सिटी स्क्वायर मलको हेर्न चाहन्छौँ 11:45 3जना सोल्ड आउट भएको छ। केएफएक्स 7:45को हेर्न चाहन्छौँ स्क्वायर मलको। केएफएक्स बागेश्वरी नेपालगञ्जको हेर्दैछौँ के छ 12 बजे दिउँसोको नेपालगञ्जमा यहाँनिर हेर्न सक्नुहुन्छ राति देखाएको छ। 6:30 बजेको हेर्न चाहन्छौँ के कस्तो छ, 6:30 बजे देखाएको छैन। त्यसै गरी केएफएक्स सिभिल हेऱ्यो, केएफएक्स सिटी स्क्वायर मलको एकचोटि हेरौँ 11:45को। त्यसपछि हामी सेटा मलको हेर्छौँ है त। साथीहरू आज मोहरको पनि ठिकठाकै छ, लगभग 40-45% अकुपेन्सी देखाएको छ, दिनदिनै बढ्दै गएको छ। अब सिटामलको हेर्न चाहन्छ साथीहरू, सिटामलको सोच भन्ने घट्दै गइरहेको छ। हिजो यसले 75 पाएको थियो भने आज 59, यानि कि करिबन यसको चाहिँ 15वटा सो घटेको छ। यसको बुकिङ के छ, ओसिस बनगङ्गा कपिलवस्तुको 4 बजे हेर्न चाहन्छ। सिटामल यहाँनिर सौगात मल्ल बेनिसा हमालको खाली छ। बिग मुभीको 12 बजीको हेर्न चाहन्छ के कस्तो छ, बिग मुभी खाली छ साथीहरू। 5:15को हेर्न चाहन्छौँ के कस्तो गरेर बिग मुभी खाली छ। केएफएक्स छायाको हेर्न चाहन्छौँ के कस्तो छ, छायामा खाली छ। त्यसै गरी आइएनएस सिनेमाको हेर्न चाहन्छौँ, एनबी सेन्टरको खाली छ यहाँनिर पनि। रञ्जना सिनेप्लेक्स आइएनएस सिनेमाको हेर्न चाहन्छौँ अर्को 3जना 4जना सोल्ड आउट छ। बामेल पुल बजार बनेपाको 4-5जना बिग रिजर्भेसन देखाएको छ। कमल विनायक खाली छ। एसटिएस धनगढीको एक एकवटा सो मात्र दिइरहेको छ। पाथिभरा सिनेप्लाजा बिर्तामोडको हेर्न चाहन्छौँ के छ बिर्तामोडमा दर्शक रोयो भन्ने खालको आइरहेको थियो आज। केएफएक्स वान स्टप बिर्तामोडको हेर्न चाहन्छौँ 2जनाको सोल्ड आउट भएको छ। त्यसै गरी सेन्ट्रल मल्टिप्लेक्स विराटनगरको, त्यसै गरी यहाँनिर बिर्तामोडको हेर्छौँ हामी 6:15को के कस्तो गरिरहेको छ अहिले। सिटामोलले 6:15मा के छ यहाँ बिर्तामोडको 2जनाको सोल्ड आउट भएको छ। सिटी सिनेमाको हेर्न चाहन्छौँ 3 पानीको खाली छ यहाँनिर। अपेक्स मल दमौलीको हेर्न चाहन्छौँ के कस्तो छ यहाँनिर खाली छ साथीहरू। केएफएक्स सिनेमा सिजी मलको हेर्न चाहन्छौँ के कस्तो छ खाली छ। एन्फिनिटी मुभीको हेर्न चाहन्छौँ 2:15 खाली छ। 8 बजीको हेर्न चाहन्छौँ के छ सिटामलको हेरिरहेको छौँ हामी। सौगात मल्ल बेनिसा हमालको खाली छ साथीहरू। किर्तिपुर सिनेप्लेक्सको हेर्न चाहन्छौँ के छ 1:45मा।
एफकेपको हेर्न चाहन्छौँ 4 दिनको 4:30 बजे रिजर्भेसन मात्रै देखाएको छ। सिने रोयल नेपालगञ्जको हेर्न चाहन्छौँ, सिने रोयलमा के छ, 2जना सोल्ड आउट छ। त्यसै गरी 6:15को हेर्न चाहन्छौँ, यो चाहिँ कर्णाली प्रदेशको भएर पश्चिमतिर अलि चल्न पर्ने आइएनएस सिनेमा के बक्स मिलन चोक बुटोलमा के कस्तो गरिरहेको छ हेर्न चाहन्छौँ हामी। बुटोलमा के छ, बुटोलको 4:30 बजेको हेर्दैछौँ हामी, के कस्तो गरिरहेको छ। 4:30मा हेर्दैछौँ साथीहरू, अलिकति स्लो देखाइरहेको छ। बुटोलमा 8:15को हेरौँ के छ, 8:15 खुलिरहेको छैन। बुटोलमा यहाँनिर 11:30 बजेको central multiplex INS cinema क्युबक्स INS cinema लोटसको हेर्न चाहन्छौँ, यहाँ 3जनाको रिजर्भेसन छ। 8:15को हेर्न चाहन्छौँ के छ। वान सिनेमा न्यू बानेश्वरको हेर्न चाहन्छौँ 8:45को रातो छ यहाँनिर राम्रो छ। 2:15को हेर्न चाहन्छौँ के कस्तो छ, रातो छ यहाँ पनि। 7:30 बजेको हेर्न चाहन्छौँ के कस्तो छ, सिटामोलको यहाँ पनि रातो छ। बिएसआरको हेर्न चाहन्छौँ के कस्तो छ, बिएसआरको रिजर्भेसन छ। विश्वज्योतिको हेर्न चाहन्छौँ सिनेप्लेक्स सिके अनुपमको हेर्न चाहन्छौँ 12 बजे दिउँसोको के कस्तो गरिरहेको छ हेर्न सक्नुहुन्छ तपाईँहरूले। 12 बजे दिउँसो सिके अनुपम अलिकति खुलिरहेको छैन। त्यसै गरी केएफएक्स सिनेमा ट्राइडमल पोखराको हेर्न चाहन्छौँ, पोखरामा के कस्तो गरिरहेको छ, खाली छ यहाँनिर। त्यसै गरी इलाइटको हेर्न चाहन्छौँ, इटरीको 2:30 बजेको, त्यसै गरी 5:30 बजेको हेर्न चाहन्छौँ के कस्तो छ। केएफएक्स बुटोलको हेर्न चाहन्छौँ के कस्तो छ, केएफएक्स बुटोलमा राम्रै छ रिजर्भेसन। सिडिसी सुन्धाराको हेर्न चाहन्छौँ यहाँनिर खाली छ। वान सिनेमा कालीमाटीको हेर्न चाहन्छौँ 11 बजेतिरको सिटामल राम्रै देखिएको छ। 5 बजेको हेर्न चाहन्छौँ सिटामल के कस्तो छ यहाँनिर, यहाँ पनि राम्रै देखिएको छ बुकिङ। त्यसै गरी लेजरमा हेरौँ के छ, लेजरमा यहाँनिर केएफएक्स सिटी स्क्वायर मलको यहाँनिर 11 बजेको हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ। 11 बजेको खाली छ यहाँनिर। 2:30 बजेको हेर्न चाहन्छौँ लेजर केएफएक्स सिटीको यहाँनिर। केएफएक्स बागेश्वरी नेपालगञ्जको 3 बजेको हेर्न चाहन्छौँ के कस्तो छ, खाली छ साथीहरू। केएफएक्स सिभिलको हेर्न चाहन्छौँ 11:30 बजेको खाली छ। त्यसै गरी 5 बजेको हेर्न चाहन्छौँ के कस्तो छ, खाली छ। सिटामलको अलिकति डाउन छ आज। केएफएक्स जलमा नारायणगढको हेर्न अब राति पिकअप ल्याउँछ कि यसले दिउँसोतिरबाट त्यो हेर्न भने बाँकी छ। केएफएक्स लाफिङको हेर्न चाहन्छौँ के छ 11 बजेको, बाँकी अधिकांश खाली छ यहाँनिर। दुईजनाको सोल्ड आउट थियो। 3 बजेको हेर्न चाहन्छौँ के कस्तो छ, खाली छ है साथीहरू। त सिटामलको आज 20-25%को अकुपेन्सी छ भने मोहरको चाहिँ राम्रै देखिरहेको छ, 45-40%को अकुपेन्सी छ। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन्दै आजको यस भिडियोदेखि म बिदा माग्न चाहन्छु। हवस् नमस्ते, धन्यवाद।